आज अलि लामो समयपछि नयाँ भ्लग्समा जोडेको छु। मेरो सम्पूर्ण सब्सक्राइबर मित्रहरू अनि साइनो लाग्ने नै सम्पूर्ण आफन्तजनहरू आफ्नो ठाउँबाट साइनो लाग्ने सम्पूर्ण सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। र तिज पनि लगत्तै भित्रिरहेको छ, तिजको माहौल छ र पानी पनि हिजो र आज अलिअलि पर्यो। आज चाहिँ खन्न जान लागेको मेलातिर म अहिले केही समयपछि देखाउनेछु। अनि हरितालिका तिजको चाहिँ सम्पूर्ण हिन्दू महिला नारीहरूलाई लगायत पुरुषहरूलाई पनि अग्रिम शुभकामना छ।
अनि आज हामी पनि खेताला पनि आउनु भएको छ, खन्न जान आँटेको गाइज। ओ हेर्छस्। अनि यहाँ चाहिँ काँक्रोको बुट्टा छ है, अहिले फल्न आँटेको छ। हिजो चाहिँ दिनभरि नै पानी पर्यो, अनि आज चाहिँ हिजो खन्ने भनेको हिजो चाहिँ पानी परेर खनिएन। आज चाहिँ अब मौसमले अलिकति साथ दिएको छ, खन्न पर्यो भनेर कोसिस तयारीमा छौँ। र हिजो आउने चाहिँ धेरै जसो मान्छेहरूले पनि खन्नु भएन होला, किन भन्दा पानी पर्थ्यो नि त ठुलो। त्यही हो गाइज। अनि लगभग लगभग तिज भित्रिँदै गर्दा बारीहरू पनि खन्ने कार्यक्रम पनि धेरै जसो मान्छेले अन्तिम अन्तिम चरणमा पुऱ्याउनु भएको छ। जो जो जहाँ अलि पहिला मकै छर्नु भएको थियो उहाँहरूले चाहिँ मकैहरू भाँचेर पनि अब जौ गहुँ र फापरहरू लगाउने काम पनि सक्नु भएको छ। हामी भने अलिक पछाडि छरेको भएर चाहिँ आज खन्दैछौँ। अनि कतिले खन्दै पनि हुनुहुन्छ, कति अन्तिम अन्तिम चरणमा पनि हुनुहुन्छ होला, कतिले भ्याइसक्नु भएको छ। गाउँमा यही नै हो होइन, गाउँको दैनिकी मेलापाट। तर अब मेलापाट भन्दा नि अहिले चाहिँ मेला नै भनौँ, मेलामै जान आँटे। हरियाली अति छ, अति रमाइलो छ होइन। अनि यो पाटाहरू चाहिँ यसमा गहुँ र अनि फापर लगाउनु भएको छ अङ्कलहरूले। त्यो माथि त अब अस्ति नै भनिसकेको छु तपाईँहरूलाई, त्यहाँ धान छ होइन, कोदो र धान त्यहाँ छ होइन। अनि माथि दर्जोबाट दिदीहरू पनि आउँदै हुनुहुन्छ खन्न, अनि अब आउनुहुन्छ होला। अहिले म तपाईँहरूलाई देखाउने हो।
यो चाहिँ सिल्टुङ छु होइन।
यो अवस्थामा छ अहिले सिलडुङ चाहिँ। कुनामा चाहिँ सकरखन्दा लगाएको छ है। अनि यसमा चाहिँ गहुँ रोपेको छौँ। यो चाहिँ माइलामाहरूको धान हो, राम्रो भएको छ। यतातिर अलिक प्यालियो धानहरू चाहिँ पाके धान हो, पानीको कमी भयो कि या मलको कमी भएर हो। अनि मकैहरू चाहिँ यो अवस्थामा छ है। ला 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 ला। कोकलेहरूले मकै खाइरहेछ, आउँछ। ढुकुर चाहिँ अहिले कमै आए देखिरहेको छ अहिले वर्षाल चाहिँ, यो वर्ष पोहोर चाहिँ निकै थियो होइन। सिमी पनि पुरा पाकेछ माइलामाहरूको। कोदो बारी हामीले चाहिँ खन्नु पर्ने यो हो। यो चाहिँ अलिक पछि यसमा तोरी अनि फापर छर्ने प्लान भएको छ, त्यही भएर मेलो चाहिँ हामीले अगाडि नै बनाएको छौँ, अगाडि उतापट्टिको पाटामा बनाएको छौँ। यो चाहिँ मेलो बनाएका छौँ गाइस। अझै खन्नुपर्ने हो, पानीहरू पनि छ यार, खै हिलो नै हुन्छ होला जस्तो लाग्यो, तर सजिलो चाहिँ सजिलो होला भन्ने आश चाहिँ छ होइन। काँक्राको बुटोहरू छ, बुटो भएर के गर्नु होइन। पुरा हावाले सबै मकै पल्टाइदिएको थियो गाइस, त्यही भएर छिटो छिटो निकालेर नपाक्दै।
हाम्रो सिस्नु दिदीहरूले पनि खन्नु भएको छ है। अन्तिम अन्तिम चरणमा छ खनाइहरू चाहिँ सक्नुभएको छ उहाँहरूले चाहिँ। हाम्रो चाहिँ छ यतातिर हरियो मकै छ, अझै पनि पाक्दैछ होइन। बुट्टा मटुकको नैटोलको स्कुल, नैटोल गाउँ, पारी भत्तेनी होइन। अनि नौताहरू भन्छ के के भन्छ त्यता है। हरियाली चाहिँ अति छ। अब बिस्तारै नि हरियाली पनि हट्दै फेरि अचेत अवस्थाको ठाउँ देखिन्छ। के उडेर गयो त्यहाँबाट? पछि सरेको भएर पनि हो। अनि यो पाटाको बिचमा पऱ्यो, हल्ली राख्ने होइन, त्यही भएर पनि हो कि। अनि हामीले तिजमा पिङ हाल्दैछौँ पहिलाकै ठाउँमा। म अहिले चाहिँ तपाईँहरूलाई त्यो भलक पनि आउँछ पिङ। हामी 20 गते चाहिँ पिङ हाल्ने ट्राई गर्छौँ, 20 गते हालिन्छ। म त्यो पनि देखाउने छु तपाईँहरूलाई होइन। रमाइलो हुन्छ गाइस अब तिजमा है। विशेष गरी त म लाइभ आउनु कोसिस गर्छु होइन। आमा आउनु भएको छ।
काँक्राको झाल त जान्छ नि बरा।
अँ यत्रिको फल
यो त हो नि त फुलपछि कहाँ हुन्छ।
अँ बा फेरि पुरा राङ्गे डोको बोकेर आउनु भएको छ।
यो राँगेलाई माथि राखौँला नि। कस्तो चुपचाप बसेको।
ढिला भएछ पो त। शीतल गर्दछ र सानोदेखि।
शीतल त गर्ने नै भयो।
के त मङ्सीले ढिला गर्छ को अहिले। यतातिर केरो हालिदिन्छु को।
किरोट हाल्नु
खर काट्दा ए काट्दा।
बल्ल ठोक्ने होइन यस्तै अहिले
अँ त्यस्तै हो। अहिले फ्याट फ्याट हान्ने अहिले नि। त्यहाँ भइहाल्छ भइहाल्छ। छुट्टी रोपो पनि पाता नजाने हुन्छ।
कता भुल पर्छन् र कि बाजे नत्र भन्ने हुन् भने हाम्रो छन्
त्यता भने हुन्छ भनेर त्यहाँ त अर्को गाउँको
अरू काम त गर्छन् नि बुहारीहरूले नि, त्यो घाटो नहान्छन् र झन् त्यही।
गर्छन् त्यही त
यसै पछि खेला लड्दा मान्छे भन्छ मास्टर मास्टरले आटो मिठो मानिन्छ आटो फाला
यता पनि बुझ्न पर्ने हुन्छ त। त्यो हाम्रो फुबैले बिहान उठी पिस्न पर्यो, सजिलो मान्ने हो, त्यो गोबर फाल्न अप्ठ्यारो हुन्छ।
आटो खानुपर्छ कहाँ भन्दा तागो चिलो सबै कुरामा ज्यानलाई
ऊ आएको
आँट हुने हो त।
राम्रो खायो
मैले ऊ आएको बिउ ल्याउनु जान्छु।
रोगी हुनु लाग्ने हुन्।
कुरो गराउँला।
कान्छी आन्टी यता आएर औषधिलाई हिँड्ने होला नि त।
आइन।
कहाँ राख्नुहरूमा पानी
ए साह्रो घाँस काटेको ए को घाँस काटेको रहेछ?
यहाँ छ भान्जा काँक्रो।
मैले फेरि काँक्रो साँक्रो सबै उद्घाटन गर्ने हो। होइन कुँडो त पहिले काट्यो, ठुलो पनि खानु कुँडो
पानी खानु नि हो, हालेर खानुहोस् को।
छोरी हालिदिनु
के भयो त नि?
डोलाँदै आहो बिउ हालेको बाटो। कुरो बुझे
बुझ्यो है। त्यो बिउ त मास्टरले राम पुरा पुरा मुठी फाल्दैन क्या
धेरै भइरह्यो के आइला।
होइन। त्यो मास्टरले फेरि टिक्क हाल्ने भने बल्ल फर्स्ट आउँछ भन्छन्, उनले कहाँ जान्छ सब वंश लेखाइदिन्छ भन्छन्। यता पनि फेरि हेर्दैछ लागि
म त अहिले त
दिन्छु।
भयो भने त बाउ कराइलान्थ्यो।
भनेको त्यति ठिकै हो, फलन छ त्यति फल्छ नि।
म सधैँ हो कि त्यस्तै मेरो हिसाबमा।
यो मोटो बजी परेन नि भने
पर्दैन, बाघ उसलाई गोरुलाई हालिदिन्छ कि माइला भएको पर्छ।
उति रात डोला दिए आवर
बिउ हालेको भए डोला नै हाल्यो भने काहीँ ल।
उति रात हजुर वाले बात डोला दिए आवर।
त्यही भन्न मैले त्यताबाट बिउ हान्दैन गएको।
यो भट्टनीमा नि मकै भित्रभित्र छन लाग्यो पारी
माथि हिजो पानीमा पनि छैन त्यहाँ।
ल अब त्यो बाटो त्यति सानो त्यति सानो होला नि मामा।
त्यो बाटो त्यहाँसम्म आएपछि त आउँदैन, पहिरोले नि खायो, पछि अब दसैँमा बनाउला नि।
हजुर अँ
होइन के किट्न लाग्नु भयो र मामा?
ए केही हुन्न,
यस्तो बुढी मान्छेले परालोसित अलिक मेरो मामाले त धन्न बलै भयो खानु भएको रहेछ। डोलामा त यति गाह्रो छ तर त्यहाँबाट यति पाता सकौँ, त्यहाँ त पल्लोमा जाऊँ।
पानी त छ।
आज दिन त राम्रै गरियो, तर आज यस्तै गरियो बेलुका। पानी ल्याउ त अरू।
लाकी होइन पानी यसमा सारो
यहाँ
ओइरा हो जर्किन लिएर आऊ यता बेलाबाट खाम्ला अथवा क्षेत्र बना जङ्गल जङ्गल भनेर अठाजे।
असाजी
ए कहाँ गरी गरी आइछ यहीँबाट।
काँकरीको बिरुवा
नुन खुर्सानी बनाइन नुन खुर्सानी बनाउनु पर्ने थियो।
अब कुन जात खुर्सानी बना
जनालाई ड्युटी र जुवा पुग्ने गरेर तरिकाले चौरो त बनाउनु
अह
हो केही नि हुन्न यसो
भयो। ठिक छ, जोत्दै भाइ
साटो त हो क्या
खाँदै गर्ने भर्खर उनलाई हात
साटो त
हो है। ल ल डाकु
खाने बेला बरु पानी खाने अरू
ल
डाको भन्नुभन्दा लडाकु भन्नु पर्नु पर्ने डाकु त
ल बुढी ल
अहिले भाउजूले बनाउनु भएको छ काँक्रा।
थियो कर दुईवटा थियो यस्तै मान्छे आएर खाने भनेर एउटा
कृष्ण ल बा
मैले त खान्न बाजे
खाइदिन्छ एउटा छ।
किन
भिडियो गराउनु पर्छ नि अहिले।
केही हुन्न।
ल खायो त काँक्रा। अब
सुरुमा चाहिँ कर्कलो पात नदेखाउ।
केही नि हुन्न, कर्कलोमा राखेर खाइछन् भन्ने हुन्छ। अब यहाँ छ फेरि खाए केही नि हुन्न, जाब बाउँछ त्यति थोरो नि होइन नत्र
लिपेर गर्दा यत्रो हुन्छ कि कृष्णलाई ठुलो हुन्न घाँस।
हजुर
लिपेर गर्दाखेरि अब रोल घाँस नलग्नु
मलाई यति बानी हुन्छ।
खरेको त्यो सरकान त भएन।
बिल काल्दैन भयो त।
टुलमरीलाई बाँध्नु सरकान नत्र त बसाने घाँस लाग्छ माथिबाट मोटो।
बसाने लिएर छैन नि भन्नुहुन्छ घरमा।
यसपटक मलाई यति दुःख पर्छ घाँसलाई मने माल्दाको भिरमा गएको
बेच्ने घाँस थियो र बाजे चाहिँ
बस भेट्ने
के को बेचौँ?
बाजालाई भनेको पनि के दिँदैन मलाई।
भेट्ने
16 16 नापो किन्छु त मैले। ए 16 16 नाप होइन, कति नाप? 27 नाप 28 नाप 6000को ए 55 5600 किनेको मैले। घाँस त मलाई धेरै चाहिन्छ। हजुर राँगो थियो,
एकल गरु त्यहाँबाट फेरि माथि तपा भैँसी चाहिन्छ।
राम्रो
राँगो पनि थियो नि त, त्यसले गर्दाखेरि किनेको।
राम्रो खायो।
बाख्राले पनि खान्छ त नि खर।
कति पर्यो मलाई त्यही मलाई लैटो कि
बाख्रा पनि
होइन माइलाको बिहामा
हो र
माथि काटेको।
त्यो लानु मेरो त 500 छ यस्तो ज्याकेट त
विद्यालय
मनासले लान्न अब स्कुलबाट निक्ल्यो।
8 क्लासमा पढ्दाखेरि बसेको
त्यस्तै अरेन अरेन साह्रो त कति
त्यस्तो थाल्दैन नि।
मिल्की चरा छ उहाँ।